तानसेनको कुनै कुनै बाटोहरू फेरि अति ओह्रालो छ कि गाइज। यहाँ बाटो हुन्न गाइज, हुन्न।
यहाँसम्म आएको यही जात्रा देख्नलाई त रहेछ नि हैन।
सबै नियम कानुन हामीले मात्रै पालना गर्ने।
नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु। अनि आजको मौसम चाहिँ
हेर्नुस् त यस्तो छ, कालै छ हैन, बादल लगाइरहेको छ, कालो बादल।
अघि भर्खरैसम्म चाहिँ एकदमै पानी परिरहेको थियो, आज हिँड्न पाउन्न कि भन्ने जस्तो भइरहेको थियो, तर अहिले चाहिँ हल्का घाम लागे जस्तो भइरहेको छ हैन। सो म झ्यापझुप हिँडिहालेँ।
सो गाइज म चाहिँ अहिले यहाँनिर आएको छु हैन, हाम्रो यो आँखा हस्पिटल लाइन। अनि यो ओह्रालो बाटो देख्न सक्नुहुन्छ। आज चाहिँ म यो ओह्रालो बाटो झर्छु है त। ल हेर्नुहोस्, हाम्रो तानसेन यहाँबाट यति राम्रो देखिन्छ। आहा, तर यो बाटो जानु मिल्छ कि नै हौ? मिल्छ होला जान त, जाम होइन, फर्केर आउनु पर्ला फेरि। ओए छ है बाटो चाहिँ। यो बाटो फेरि लास्ट ओह्रालो हो कि गाइज, लास्टै ओह्रालो हो। म यो बाटो झरेँ कि झरिनँ कुन्नी पहिला। ए आमा, यहाँनिर मस्जिद पनि छ। म यो बाटो झरेको खै मलाई यादै छैन गाइज। म एकचोटि झरेछु क्या, साँच्चै एकचोटि झरेछु होइन। तानसेनको कुनै कुनै बाटोहरू फेरि अति ओह्रालो छ कि गाइज। यो पनि त्यही मध्येमा पर्छ होइन, हाम्रो भगवती टोलमै पर्छ होला सायद यो ठाउँ चाहिँ। आँखा हस्पिटलबाट शीतलपाटी झर्ने एकदमै सर्टकट हो कि यो चाहिँ। म चाहिँ अब यता लेफ्टतिर लाग्छु है त, लास्टै ओह्रालो छ नि त यहाँनिर। म चाहिँ यता जान्छु है, शीतलपाटीतिर जान्न म चाहिँ। म चाहिँ यता राइटतिर जान्छु है। यही तानसेनभित्रै चाहिँ खासै देखाउन पाइरहेको थिएन आजकल भ्लग, यताभित्र त्यति गरिरहेको थिएन नि त होइन। आज मौसम पनि अलि टाढा जाम भन्ने जस्तो छैन, सकेसम्म म नहिँडेको बाटो देखाउने प्रयास गर्छु है। म चाहिँ अहिले गैरे गाउँमा छु, गैरे गाउँमा छु। गाइज, यहाँनिर एउटा बाटो छ कि होइन, यहीँबाट ओह्रालो झरिदिन्छु म आज। ओए कालु त यहीँ सुतेर रहेछ फेरि। ओए कहाँ गइन्छ यहाँबाट? लेफ्टतिरबाट झार्छु है म आज। पक्कै पनि लालीगुराँस टोलतिर झरिन्छ होइन। खतरा ओह्रालो छ है गाइज यो त। आमा, कुनै कुनै बाटो त चाहिने भन्दा बढी ओह्रालो के, देख्दै सिरिङ्ग हुने, पहाडैबाट झरे जस्तो के, पहाडकै चुच्चोबाट झरे जस्तो। यतापट्टि नि बाटोहरू छ। म यो बाटो चाहिँ झरेको थिएन है गाइज, आज नयाँ है, नयाँ यो बाटो। हिँड्न त म हिँडिरहेको थिएँ, ऊ त्यहाँ माथिबाट चाहिँ झरेको थिएन, यो बिचबिचबाट चाहिँ जोडिरहेको थिएँ पहिला पहिला, भ्लग चाहिँ गरेको थिएन म यो बाटो हिँडेर। ओहो खतरा सर्टकट हो नि त, माथिल्लो गैरे गाउँबाट तल्लो गैरे गाउँ। हामी त यसलाई पनि गैरे गाउँ नै भन्थ्यौँ के अरे, लालीगुराँस टोल। म चाहिँ अब कहाँ जान्छु भन्दा यहाँबाट झारिदिन्छु लौ जा। एकचोटि पहिले पनि झारेको हो यो बाटो, ओह्रालै छ मलाई थाहा छ होइन। हामीलाई सर्टकट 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 हिँड्नु छ भने त फेरि भित्रभित्र खतरा खतरा बाटोहरू भेटिन्छ क्या तानसेनमा। हिँड्न सक्नु पऱ्यो त्यही हो होइन। बानी चाहिँ परेको हुनुपर्छ कि हिँड्नलाई, उकालो ओह्रालो गर्ने बानी परेको हुनुपर्छ। ए गाइज फेरि कसैको घरतिर पुग्दिउँला कि म। तर यही बाटो म पहिला पनि झरेको नि त, लास्टै ओह्रालो छ फेरि हेर्नु त, खतरा छ नि। बाटोघाटो नभई पनि नहुने आफ्नो घरहरूको अगाडि होइन, बाटो पनि चाहिने। अनि यस्तो उकालो ओह्रालो पहाडै पहाड भएको ठाउँमा फेरि बाटो बनाउँदा यस्तै हुन्छ गाइजी। मेरो स्कुटी त सर्भिसिङ गर्ने बेला भएको छ होइन, पिकअप दिइरहेको छैन। म यो उकालो चढेँ भने त एक्लै त तान्छ होला, पछाडि मान्छे राख्यो भने चाहिँ यो बाटो तान्दैन होला क्या गाइज। म चाहिँ यहाँ आएँ गाइज होइन, म यता लेफ्टतिर जान्छु। म धेरैचोटि यता गएको छु तल होइन गाइज, आज म यता माथि गइदिन्छु है त लौ जा। यता पनि हेर्नु पऱ्यो नि त होइन र, तानसेनमा कस्तो कस्तो ठाउँहरू बस्तीहरू छ देखाउनु पऱ्यो नि हजुरहरूलाई होइन। यस्तो छ यता, यहाँ चाहिँ अलिकति बाटो पानी आउँदा अलिक खराब रहेछ। मेरो स्कुटीको एकदम आवाज आइरहेछ कि गाइज, भ्याँ भ्याँ गरिरहेछ। यसलाई चेकअप गर्नुपर्ने भएको छ। थन्काएर राखेको थिएँ गाइज, लगभग 3-4 दिन 5 दिन कति दिन त थन्केर बस्यो यो। आज एक्कासी लिएर हिँडेछु। ल यतातिर नि यस्तो खतरा भइसकेछ हो बस्ती त। ल हेर्नु त, पहिला पहिला हामी डुल्न हिँड्दाखेरि एकदम के हिँड्नै डर लाग्ने ठाउँहरू पनि अहिले त यस्तो बबाल बबाल भइरहेछ नि गाइज। मैले सर्टकट सर्टकट भेटाइदिइरहेको छु है गाइज। शीतलनगर टोल, शीतलनगर टोल सकिएछ गाइज। अब चाहिँ म यता जानुपर्ने रहेछ। यो टोलको नाम चाहिँ कस्तो दिमागमै आएन क्या गाइज, प्रगतिशील टोल के।
ल हेर्नु न यस्तो खाल्डो आमै। नाम मात्र प्रगतिशील टोल हो, प्रगतिशील भनेपछि त डेभलपिङ टाइपको भयो होइन र, त्यही भएर होला कि प्रगति भइ नसकेको भन्न खोजेको होला कि, त्यही भएर त बाटो त्यस्तै जनाएको छ नि होइन र। सिमसिमे पानीमा पुतली नाचेको। खुब डुल्न हिँडिन्थ्यो गाइज पहिला पहिला स्कुल पढ्दा बच्चा बेलामा होइन, अब धेरै पहिला, अहिले होइन अलि धेरै नै वर्ष पहिला। त्यतिखेर त के भन्नुहुन्छ, यतातिर त आउन पनि डर लाग्दो थियो कि, एक दुईजना भएर आउँदाखेरि अलिकति डर लाग्थ्यो, अलिक डुल्दा डुल्दै कहिलेकाहीँ साँझ पर्छ नि त, त्यस्तो साँझ पऱ्यो भने चाहिँ एकदम डराएर तुफान दौडिन पर्थ्यो कि, त्यस्तो थियो। अहिले त हेर्नु न कति राम्रो छ, केही डर लाग्दैन अहिले त हिँड्न। यताबाट चाहिँ हामी नमुना भिलेजतिर अनि त्यहाँ ओम पार्कतिर पनि गइन्छ। अहिले त्यता नजाऊँ, एउटा भ्लग गराइसकेको छु मैले ओम पार्कको, हजुरहरूले त्यो भिडियो हेर्नु होला। यहाँनिर यति झिझो लाग्दो भएको थियो गाइज अस्ति नै बाटो, धुलै धुलै ढुङ्गै ढुङ्गा कस्तो थियो, अहिले त कति राम्रो भएछ हेर्नु त। यति मात्रै रहेछ फेरि, यता त त्यस्तै रहेछ। ओए लौजा खाल्डो। अब गाइज म के गर्छु भन्दाखेरि यहाँ छ नि यता र यता जाने बाटो, म चाहिँ यता जान्छु ल, म यता लेफ्टतिर जान्छु। उता चाहिँ हाम्रो रोज रिसोर्टतिर जाने हो, म चाहिँ त्यता गइनँ है, पोखरा रोडतिर जोडिने बाटो हो त्यो चाहिँ। दुईवटा तिनवटा बाटो देखिरहेछ, अब म विचार गर्छु कुन बाटो जाने भनेर। गाइज म चाहिँ यो बिचकै बाटो जाने निधो गरेँ है, यो अफ रोड। आज अब पानी परिराखेको बाटोको हालत कस्तो छ मलाई थाहा छैन, जाम के अरे होइन, जस्तो छ त्यस्तै देखाउँछु है मैले। यहाँ चाहिँ त्यस्तो हिलो त्यस्तो केही छैन। ए लौजा के हो यो, हिँड्न पाइन्छ? हिँडेको डामहरू छ होइन गाइज। के हो यो त कालो पत्रे, के खालको कालो पत्रे गरेको हो यो? अबै गाइज नयाँ कन्टेन्ट। हिँड्न त मिल्छ नि साँच्चै, म फेरि लर्र लर्किम्ला। हिँड्न मिल्यो जति पनि होइन, हिँडेछन् गाडीहरू। खतरा भएछ त गाइज यो बाटो त, अबै खतरा खतरा बनाउँदै हो कि के हो, हिँड्न पाइने हो कि नपाइने हो कि के हो यो बाटोमा? यहीँसम्म मात्रै रहेछ फेरि। अहिले मलाई गाली गर्ला नि फेरि, कहाँ आएको भन्दै। ल गाइज बाटै छैन है यहाँ त, बाटो छैन यता, बन्द छ। ए यहाँ त बनाउन लगाएको हो, बाटो त छ माथि जाने। यहाँ बाटो बन्दै रहेछ, वा खतरा हुन लागेछ यो बाटो त। आहै यो बाटो अफ रोड खत्रै थियो नि त होइन गाइज, अस्ति नै धुलो खाँदै भ्लग गराएको मैले यहाँ, हजुरहरूले त्यो भ्लग हेरिसक्नुभयो होला होइन, हेर्नु भएको छैन भने पनि हेर्नुहोस्। अहिले त पिच हुन लागेछ, अब यो बाटो त झन् खतरा डेन्जर हुने भयो। यहाँबाट यता लेफ्टतिर जाने बाटो पनि रहेछ नि गाइज, यहाँबाट चिलाङदीतिर त गएकै हो म होइन, यता गइदिनुपर्छ क्या हो, तर जानु जस्तो छैन क्या गाइज। यहीँ तानसेनमै पनि सकेसम्म नदेखाएको बाटो देखाऊँ न भनेर हो, फेरि एकातिर गएर अलपत्र परिने हो कि भन्न पर्ने कि होइन। यस्तो खोले बाटो पुरै, तर मिल्छ होला मिल्न त जान। के गरौँ गाइज भन्नुहोस् त।
अब यो बाटो जाने कि नजाने भन्ने कुरा चाहिँ निदो गर्दै गरौँ ल गाइज। पहिला म टिकटक चाहिँ बनाउँछु ल एउटा। बाङ्गै देखिरहेको गाइज, अड्काउने ठाउँ नभएर।
ल गाइज बाटो जस्तो भए पनि होइन, म चाहिँ यही बाटो जाने निदो गरेँ होइन, पक्कै पनि बिच बाटो गएर अलपत्र त परिन्न होला कि होइन। हेरौँ कस्तो छ, जाऊँ है। तर कस्तो कस्तो नमजा लागिरह हो गाइज मलाई त। अब जान त सकिन्छ नि, दुईतिर हेर्नु न कत्रो कत्रो उस छ, भलले खोलेर ढ्वाङ ठिकै देखिरहेको छ के अरे बाटो, त्यही सुरु गर्ने ठाउँमा मात्रै रहेछ क्या त्यस्तो। अब यो बाटो कहाँ निस्किन्छ मलाई थाहा छैन, मलाई लाग्छ यो गोर्खेकोटतिर निस्किन्छ यो बाटो है। ए लौजा कहाँ हो फेरि, ए बा झन् यता लिएर आएको त, यता उस्तै झन् बढी के को उस्तै हो र। ऐया पानी आएपछि त फेरि गाह्रो छ नि गाइज होइन, बर्खामा त अफरोडिङ गर्न पनि मजा आउँछ। ए लौजा हेर्नु त पहिरो गएको गाइज यहाँ त, हेर्नु त। ए बा त्यही पनि जान्छु है, त्यति ठुलो पहिरो त होइन होला के अरे, अलिअलि उ यहाँ खसेर चाहिँ उयो जान त जान्छ नि गाइज, ऊ त्यहाँ अगाडि पनि खसेर रहेछ पहिरो। अब उहाँ माथि हेर्नु त तानसेन श्रीनगरको कस्तो राम्रो देखेको, आहा श्रीनगर ट्याक्क देखिरह। जे जस्तो भए पनि अगाडि बढौँ है गाइज, किनभने उहाँ अगाडि चाहिँ मैले राम्रै देखिरहेको छु बाटो।
सायद यहाँ मात्रै होला कि नराम्रो। अय्या बा, ल है यता यता पनि बाटो छ है गाइज। अब मलाई जस्तै नयाँ नयाँ बाटो चाहिन्छ हजुरहरूलाई भने यस्तै यस्तै बाटो खोज्दै हिँड्नुहोस्। ओए यहाँ आइयो, यहाँबाट उता के हो यो चौर जस्तो छ त यहाँ त। यो बाटो चाहिँ हो कि तलतिर कतै जाने? ए ला कस्तो ला माटोमा फस्यो यार। अनि जानु त मिल्छ नि गाइज, आउने अनि नराम्रोसँग फस्ने होला फेरि, गुहार माग्न पर्ला फेरि। ओए ओए अहे गाइज के हो यो यत्रो खाल्डो यहाँ तलतिर? केहीको खानी चाहिँ छ कि क्या हो यहाँ तलतिर त? कत्रो ठुलो खाल्डो है गाइज, ओडार छ ओडार यत्रो ठुलो। छ्या गाइज म अब ओइट ला अब जान्न यो। यस्तो ठाउँमा आएर फस्छ कि गाइज फस्न पनि। मलाई यहाँ कसैले देख्यो भने नि गाइज थर्काउँछ नि स्योर हो। ओ आयो आयो। अनि यस्तोमा हाल्न तँलाई कसले भनेको थियो त भन्छन्। ओए जाम्ला गाइज फेरि त्यति ओडारतिर होइन, भरुन्न नि यस्तो स्वाट्ठ स्वाट्ठ भएको बेलामा त जान्नै क्या हो गाइज। यो त यहाँबाट दुःख दियो भने त फर्केर जान्छु फेरि म त भनेको त। ओए तर हिलै छ गाइज, सकिन्न जस्तो छ यहाँबाट त। स्कुटीले मान्नु पऱ्यो नि होइन, मैले मात्र मानेर भएन। हुन्न गाइज हुन्न। हेर्नु त कस्तो भयो त्यहाँ माटो हो क्या यो बिचमा पुरै माथिबाट बगेर आएको माटो होला नि त, पुरै माटो हो के। उता कुनाबाट हाल्ने ट्राई गर्छु है, गइहाल्छ कि। आयो के आउनु त। उए फेरि गयो उता, तेरी जहाँ हाल्दिनँ भने त्यहीँ जान्छ यार। गाइज रिसै उठ्ने यार घरि त आफैसित। अँ गयो गयो गयो, ओए गयो फाइनली। ओए तर कस्तो गऱ्यो आमा, ऊ त्यहाँ हेर्नु त गाइज, यो पुरै मैले गराएको है त्यस्तो। आया ओए हिलै टाँसे हो क्या टायरमा, यता आउँदा पनि नाच्छ त पुरा। यहाँबाट कति राम्रो देखियो त्यहाँ ध्रुवघाटतिर। म त हेर्छु यार टायरको हालत खराब त भएको छैन नि। ठिक छ ठिक छ, सबै ठिक छ भन्ने थाहा पाएपछि म यहाँबाट अगाडि बढ्दैछु है फेरि। ओए लो बर्बाद, छ्या कहाँ आएँ म, छ्या तेरि बल्ल बल्ल आएको नि गाइज म। हेर्नु त मकैबारीमा आएँ म। ए भगवान्, लास्टै हाँसो लाग्यो गाइज मलाई त, बेइज्जतै भयो मेरो त। उहाँ माथि त बाटो रहेछ नि त्यो के गरे चिलाङदीतिरको। हत्तेरी अब फर्किनु परेन त म। छ्या लास्टै यार।
ल गाइज यति दुःख गरेर होइन बल्ल बल्ल घिसार्दै घिसार्दै होइन
टायरमा यत्रो धेरै माटो थुपार्दै
यहाँसम्म आएको यही जात्रा देख्नलाई त रहेछ नि होइन। यता हेरे पनि मकैबारी, यता हेरे पनि मकैबारी, यता हेरे पनि मकैबारी। उहाँ माथि घर देखिरहेछ अनि त्यहाँ बाटो पनि रहेछ माथि। अब फर्केर जानु पर्यो फेरि तलै होइन। गाह्रो छ जिन्दगीमा, गाह्रो छ, के गर्नु, अब फर्किनै पर्यो होइन।
के नै पो गर्न सकियो र गाइज। अघि घसर घसर गरी गरी बल्ल बल्ल यो माटोबाट निकालेको स्कुटी, अब फेरि घसर गरी गरी फर्किन्छु। के गर्न सकेर मैले होइन। त्यहाँ माथि एउटा टक्ल्याक्क घर देखेको थियो, त्यो घरबाट हेरेर मान्छेहरू पनि हाँसे होला नि मलाई देखेर। हाँसे पनि केही छैन, जिन्दगीमा कहिलेकाहीँ यस्तो हुन्छ भनेर सिकाएको हो के मलाई यो आजको भ्लगले चाहिँ। कहिलेकाहीँ जिन्दगीमा राम्रै तरिकाले हिँड्दा हिँड्दै पनि गलत बाटो हिँड्न सकिन्छ झुक्केर, त्यही भएर अलिक केयरफुल भएर हिँड्नुपर्छ भनेर सिकाएको के यसले मलाई। अब फेरि यही पहिरो पार गरेर म जान्छु तल। त्यो बाटो बनाउनु लाग्छ नि त, अनि त्यो बाटोको त्यो अलकत्र कस्तो बसाइरह मलाई फेरि यस्तो यो बाटो बनाउँदाखेरि त्यो जलाएर अलकत्रहरू कस्तो गराउँछ नि, कस्तो बास्ना आउँछ भाइ गाइस त्यस्तोको मलाई। कसैलाई गनाउँछ होइन, मलाई चाहिँ बसाउँछ। अब बसाउँछ त मेरो के दोष, किनभने म रोड प्रेमी भएँ नि त, त्यही भएर होला मलाई एकदम बसाउने त्यो चाहिँ। अनि के गाइज, के यता न उताको बाटो खोलेको होला कि मान्छे झुक्काउनलाई होइन त। रिस उठ्ने यार, म जस्तो डुलन्तेहरू त झुकिहाल्छन् नि होइन, कति न नयाँ खोज्ने सुरमा सुर्तालै बिग्रिन्छ नि। म चाहिँ यतै जान्छु है, यता चिलाङदीतिरै जाने तिरै जान्छु, यता कतै भेटिन्छ कि फेरि नयाँ बाटो। यताको पनि हालत उस्तै रहेछ, त्यो झन् बारीमा जाने बाटोको हालत किन नहोस् त्यस्तो होइन गाइज। हिलै पो आयो त छ्या, तैट यस्तो हिलो हिलोमा हिँड्दाखेरि यति झ्याउ लाग्दैन र गाइज।
ओए कता हाल्ने हो, लास्टै हिलो रहेछ गाइज। हल्का घाम लाएर यति राम्रो भ्यू देखिरहेछ अहिले। ओए गाइज यहाँ पनि माटोको थुप्रो रहेछ के रे। यस्तै हो कि माटो हुने ठाउँमा फेरि बगेर आएर जहाँसम्म छ त्यहीँ थुप्रिदिन्छ। ऊ मजाले लर्केँ यार। बर्खामा हिँड्दाखेरि फेरि यही हो कि ख्याल गर्नुपर्ने कुरै यही हो, एक्कासी लर्केर कतातिर तेर्सो परिन्छ भन्ने थाहै हुन्न के। ए गाइज म त कहाँ आएँ फेरि, रिसै उठेर आउने गाइज। ऊ यहाँबाट हालिदिन्छु नि कस्तो हुँदो रहेछ, गलत त हालिनँ नि मैले। ए गाइज मेरा बा लर्के हो कि, यति नराम्रो लर्के हो गाइज, गइने हो कि तलतिर भन्नुपर्ने यार। उफ हे भगवान्, उफ उफ मेरा बाबुई कस्तो लर्के हो के। ओए यतापट्टि हाल्छु है। अम्मामा गाइज माटो रहेछ स्कुटीमा, ल हेर्नुहोस् त मलाई नचाको कस्तो नराम्ररी खाल्डोमा छिराइदियो नि, घचक्कै पार्दै। खै के हो कसो हो गाइज, म त चिलाङदीमै पो आइपुगेँ त। केही छैन, अब म यता लाग्छु लेफ्टतिर है त। ओ यहाँ नयाँ बाटो बनेछ क्या गाइज, होइन त। हजुरहरूलाई यो बाटोबाट देखिने भ्यू देखाउँछु हेर्नु त। ल यहाँनिर हेर्नु त, यस्तो छ पार्क, एक्सर्साइज गर्ने ठाउँ। म कहाँ आएँ भन्दाखेरि स्ट्रिट नम्बर 47 देउराली चोकमा। आजकल त तानसेनमा यस्तो राखेको छ कि स्ट्रिट नम्बर यति, स्ट्रिट नम्बर यति। म खास उयो बाटो निस्किन खोजेको हो कि गाइज अघि नै, तर यो बाटो निस्किन खोज्नेवाला कता रहेछ र बाटो कहाँबाट जोडिने रहेछ र, अचम्म परेँ म त। खासमा म गोर्खेकोटमा डाइरेक्ट आउन खोजेको हो, म त कहाँ पुगेँ उहाँ मकैबारीतिर होइन। छ्या गाइज यो बाटो हेर्नु न, ए भगवान् लास्टै छ यार यो बाटो त, कहाँ पो जाने हो राम्रो बाटो खोज्न म। हेर्नु त पानी जम्मा भएर। साँच्चै अहिले सवारी साधन प्रयोग गर्ने मान्छेहरूलाई चाहिँ के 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 नियम कानुन आएको छ नि। हो यस्तो खाल्डाखुल्डीको पनि हेर्नु नि नियम कानुन हुनुहुन्छ नि सांसदज्यू, लौजा नामै बिर्सेँ यार, के साई हो के, ज्ञानेन्द्र साई हो कि को हो, उहाँको उस हेरेको थिएँ कि मैले, उहाँले चाहिँ यस्तै खाल्डाखुल्डी सम्बन्धी पनि के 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 भन्नुभएको थियो कि बिहान यसो झुलुक्कै हेरेको थिएँ, यस्तो राम्रो बोल्नुभयो उहाँले होइन। हामी जनताको पनि त हेरिदिनु पर्यो नि प्रब्लम, हामी जनतालाई केही भयो भने उनीहरूले पनि क्षतिपूर्ति तिर्न पर्यो हामीलाई होइन र। त्यस्तो नियम कानुन पनि आउनु पर्यो गाइज, सबै नियम कानुन हामीले मात्रै पालना गर्ने, अनि खै त सरकारले हेर्न पर्ने कुरामा हेरेको। हामी जहिले पनि यस्तै नचाउँदै हिँड्ने हो, जति ट्रायल पास गरे पनि ट्रायल दिन छोड्न पाइन्न, दिनदिनै ट्रायल दिइराख्नु पर्छ होइन। यस्ता यस्तै कुराहरू पनि अलि हेर्न पर्यो सरकारज्यू। नियम कानुन मात्रै बदलेर भएन, जरिवाना मात्रै लिएर भएन, खालि फाइनहरू तिर्दा ठिक्क हामीलाई। यहाँबाट नि कति राम्रो देखिन्छ कि तानसेन, हेर्नु न कस्तो राम्रो देखिन्छ कि आहा। यहाँको पनि उस्तै त हो के अरे बाटो, सधैँ कति वर्ष भइसक्यो यही बाटोमा नाच्दै हिँडेको, कहिले बन्दैन यार, दिमाग खराब। राम्रो खोज्दा खोज्दै कहिलेकाहीँ त झन् नराम्रो एकदम ठुलो खाल्डोमा पुगिन्छ, यस्तो छ कि। हे भगवान्, हे भगवान्, कसले हेर्छ हामीलाई दुःख भएको कुरा। सो गाइज म अघि जुन बाटो गएको थिएँ त्यही बाटोमा जोडिसकेको छु। स्कुलहरूको छुट्टी हुने बेला भएछ कि क्या हो, यस्तो हुन्छ कि गाइज। यहाँको बाटो पनि यस्तै हो क्या, जहिले पनि झ्याउ लाग्ने होइन। सो त्यही नै हो आजको भिडियो, कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। Stay tuned, love you all, bye bye.